तर यसको अर्को पाटो अर्थात् पार्टी छोडेर जानेहरूको संख्यालाई भने रासोपाले छोपिरहेको छ। नयाँ पार्टीका रूपमा उदाएको रासोपामाथि लागेका आरोप र पार्टीभित्रको बढ्दो असन्तुष्टिका कारण नेता तथा कार्यकर्ताले धमाधम साथ छोडिरहेको यथार्थ पनि उत्तिकै छ। यो बीचमा बागमती प्रदेश प्रचार प्रसार समितिका उपप्रमुख भविलाल चापागाईदेखि पूर्व डीआईजी रमेश खरेलसम्मले रासोपा परित्याग गरेका छन्। त्यस्तै प्युठान संयोजक सुमन सुवेदी, मकवानपुरका संस्थापक अध्यक्ष राजकुमार नेउपाने, चितवन सभापति धर्मेन्द्र सापकोटा र सभापति रवि लामिछानेका सीईओ हेमन्त बरालले समेत पार्टी छोडेका छन्। यसैगरी पूर्व बैंकर तथा चर्चित व्यक्तित्व अनिल केसरी शाहले पार्टी नै नछोडे पनि प्रशिक्षण विभाग प्रमुखको जिम्मेवारी छोडेका छन् भने केन्द्रीय सदस्य रहेका डाक्टर अरनिको पाण्डे जस्ता व्यक्तिले समेत यो बीचमा रासोपा छाडेका छन्। अर्कातर्फ पार्थवेन्द्र जस्ता व्यक्तिले एमाले पृष्ठभूमिका कारण टिकट नपाउने अवस्था बनेमा के उनी रासोपामा टिक्लान् भन्ने प्रश्न समेत उब्जिएको छ। यसले रासोपा कतै अवसरवादीहरूको केन्द्र त बनिरहेको छैन भन्ने प्रश्नलाई झनै बलियो बनाउँदै लगेको छ।